हामीले हाम्रो यो मूलवासीको अधिकार, यो अस्तित्व प्राप्तिको अधिकार मागेर रोएर पाउने होइन। यो त प्रकृतिले दिने कुरा हो। प्रकृतिले रगत पसिना मागेको हुन्छ, त्याग तपस्या मागेको हुन्छ, बलिदानी खोजेको हुन्छ। त्यो दिनु सकेपछि मात्रै, दिइसकेपछि मात्रै प्रकृतिले यस्तो बहुमूल्य कुरो, यस्तो बहुमूल्य आवाज प्रकृतिले मात्रै दिन सक्छ। यो आदिवासी जनजातिहरूलाई तपाईँले जतिचोटि भोट दिएर जिताएर पठाए पनि मूलवासीको अधिकार दिन सक्दैन। 100 रुपियाँ बोक्नेलाई तपाईँहरूले 1000 रुपियाँ मागेर त उसले दिन सक्ने कुरो नै होइन। 1000 रुपियाँ बोक्ने मान्छेलाई 100 रुपियाँ माग्दाखेरि तपाईँले पाउनुहुन्छ। यसकारण मूलवासी मङ्गोलहरूको आवाज, मूलवासी मङ्गोलहरूको अस्तित्व, मूलवासी मङ्गोलहरूको अधिकार भनेको मूलवासीहरूले नै, मूलवासी मङ्गोलले मात्रै दिन सक्छ। 2025 चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको फल खाने समय हो, उमेर हो, वर्ष हो भनेर मैले धेरै वर्ष अगाडिदेखि नै भन्दै आएको छु। र अब 2025 देखि मङ्गोल नेसनल अर्गनाइजेसनले भोट जितेको तपाईँहरूले हेर्न चाहनुहुन्थ्यो नि, चाहनु भएको छ होइन? अब पनि अब हुने चुनावहरूमा, अहिले 2025मा त चुनाव छैन होला, तर 26-27 तिर त पक्कै हुन्छ। त्यतिखेर पनि मङ्गोल नेसनल अर्गनाइजेसनले भोट जितेन भने म राजनीति नै गर्न छोडिदिन्छु। तपाईँहरूले मलाई के कारवाही गर्नुहुन्छ? कालो मोसो दलेर देश निकाला गर्नुहुन्छ कि के कारवाही गर्नुहुन्छ? तपाईँहरूले गर्न सक्नुहुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ 35 वर्ष पुरा गरेर 36 वर्षमा पाइला टेक्न सफल भएको छ। किनकि यो 36 चाहिँ यस्तो महत्त्वपूर्ण वर्ष हो। 36 वर्ष भनेको चाहिँ महत्त्वपूर्ण वर्ष हो। 36 वर्ष टेकिसकेपछि कुनै पनि दर्शन र सिद्धान्त चाहिँ 36 वर्षमा पाइलो टेकिसकेपछि हजारौं वर्षसम्म त्यो चाहिँ जीवितै रहन्छ, दीर्घजीवी भएर बस्छ। जस्तै महामानव सीता बुद्धले पनि 29 वर्षको उमेरमा जेल निकाला हुनु पर्यो र 6 वर्ष कठोर जीवनयापन गर्नु पर्यो, कष्टकर जीवन बिताउनु पर्यो र 6 वर्षको कठोर सङ्घर्षपछि अर्थात् 35 वर्षको उमेरमा उहाँले चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो। 35 वर्षको उमेरमा 35 वर्षमा डिसिजन गर्नुभयो र त्यसपछि 36 वर्षदेखि चाहिँ प्रचार प्रसार गर्नुभयो त्यो आफूले प्राप्त गरेको बुद्धत्व ज्ञानलाई। र आज 2550 वर्ष बेसी भइसक्यो र जीवितै छ त्यो दर्शन। एवं महामानव डाक्टर गोपाल गुरुङ पनि सन् 1935मा जन्मनु भएको र 35 वर्ष सन् 1970मा 35 वर्षको उमेरमा उहाँले मङ्गोलवाद दर्शन जन्माउनु भयो। त्यसपछि 36 वर्षको उमेरदेखि उहाँले पनि मङ्गोलवाद दर्शनलाई चाहिँ प्रचार प्रसार गर्नुभयो, भाषण गर्नुभयो, लेख्नुभयो, जीवितै रहोस् भनेर उहाँले चाहिँ लेख्नुभयो, अगाडि बढ्नुभयो। मङ्गोल नेसनल अर्गनाइजेसन पनि खोल्नुभयो र अब यो मङ्गोलवाद दर्शन पनि हजारौं वर्षसम्म अब चाहिँ जीवित भएर, दीर्घजीवी भएर यो चाहिँ बाँचिरहन्छ, चिरञ्जीवी भएर अब बाँचिरहन्छ। यसरी नै मङ्गोल नेसनल अर्गनाइजेसनले पनि 35औं वसन्त पार गरेर आज 36औं वसन्तमा पाइला टेकेको हुनाले 35 वर्षसम्ममा मङ्गोल नेसनल अर्गनाइजेसनले पनि सबै यो देशलाई लागेको रोग के हो, समस्या के हो, चुनाव कसरी लड्नुपर्छ, हाम्रो मान्छेलाई कसरी सम्झाउनु पर्छ, हाम्रो मान्छेहरूको समस्या के हो, यो सबै बुझिसकेको हुनाले अब 36 वर्षदेखि 36 वर्षमा चाहिँ पाइला टेकेको हुनाले अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई चुनावमा कसैले रोक्न सक्दैन। जस्तै हामीलाई एकपल्ट हाम्रो कार्यक्रमै कार्यक्रम थियो, अधिवेशनै अधिवेशन थियो, त्यतिखेर एउटा डेभिड तामाङको नाममा चाहिँ प्रेस विज्ञप्ति निकालेर डेभिड तामाङ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा लोगो लेटर प्याड चलाएर, झन्डा चलाएर चाहिँ एउटा यस्तो खालको बोल्यो, यस्तो खालको उसले त धम्की दियो भनेर चाहिँ त्यसको बहानामा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ कार्यक्रमहरू गर्नु दिएन। म त धादिङमा भाषण गर्न गएको थिएँ, त्यहाँ कार्यक्रम स्थलभरि नै प्रशासन सुरक्षाकर्मीहरू त्यहाँ आएर घेरेर बसेका थिए। हो, त्यस्तै खालको यसपालि षड्यन्त्र गर्दै थियो। यसमा 31 तारिकसम्म षड्यन्त्र गर्छ, त्यो 1 तारिकदेखि षड्यन्त्र फेल हुन्छ भनेर मैले धेरै साथीहरूलाई भनेको थिएँ, त्यही कुरा भयो। यसकारण मङ्गोल नेसनल अर्गनाइजेसनले भनेको कुरा नै हुने हो। यो भनेको कुरा नै मामना डाक्टर गोपाल गुरुजीले लेखेर जानुभएको कुराहरू, पुस्तकहरूमा लेखेर जानुभएको कुराहरू, भाषणमा भन्नुभएको कुराहरू, इन्टरभ्यूमा भनेर जानुभएको कुराहरू नै आउने हो। यो पहिला त यहाँका राजनीतिक दलहरूले लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता भन्न पनि जान्दैनथे। अहिले सबै त्यसको लोकतन्त्रको, धर्मनिरपेक्ष, प्रान्तीयताको फल खान पाइराखेका छन्। र अहिले जति मङ्गोल नेसनल अर्गनाइजेसनको जेलभित्रै 1 जनवरी 1989मै मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भइसकेपछि जेलभित्र खोलिएको, जेलभित्र तयार गरिएको घोषणापत्र भयो, स्यालुट भयो, त्योभित्र तपाईँहरूले हेर्नुहोस्, त्यहाँनिर चाहिँ पश्चिममा लखन थापाको नाममा विश्वविद्यालय बनाइनेछ, पूर्वमा श्रीजङ्घाको नाममा विश्वविद्यालय बनाइनेछ र लुम्बिनीमा चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ बौद्ध विश्वविद्यालय बनाइनेछ भनेर उल्लेख गरिएको छ। घोषणापत्र तपाईँहरूले हेर्नुभयो भने पाउनुहुन्छ। र आज त्यो एउटा सपना साकार भएको छ। नेपाल सरकारले र चीन सरकारले भर्खर अन्तर्राष्ट्रिय स्तरको बौद्ध विश्वविद्यालय चाहिँ बनाउने भनेर चाहिँ निर्णय गरेर अगाडि बढिसकेको छ र यो चाहिँ स्वागत योग्य कदम हो। र अब यो पूर्वमा श्रीजङ्घाको नाममा विश्वविद्यालय बनाउनुपर्छ। र अब सद्बुद्धि आउनुको लागि के गर्नु पर्छ भन्दाखेरि हाम्रो मान्छेहरू विद्वान हुनु पर्यो, वैज्ञानिक हुनु पर्यो, विज्ञानलाई विश्वास गरेर अगाडि बढ्नु पर्यो। यसको लागि चाहिँ हामीले श्रीजङ्घा हाङलाई चाहिँ हामीले चाहिँ श्रद्धा गर्न थाल्यौँ भने घर घरमा हामीले चाहिँ उहाँको फोटो राखेर अब शालिग बनाउँदै जानुपर्छ। रिदामा राईलाई पनि हामी राईको पनि फोटो घर घरमा राख्नुपर्छ, रामली हाङ राईको पनि फोटो घर घरमा राख्नुपर्छ। अब यसै गरी लखन थापा मगरको र त्यसै गरी श्रीपति गुरुको हामीले घर घरमा हाम्रो कार्यालयमा चाहिँ फोटोहरू राखिसकेपछि मात्रै हाम्रो समाजका मान्छेहरूले, हाम्रो भावी पिँढीहरूले चाहिँ देशभक्ति भन्ने कुरो के रहेछ, देशलाई कति माया गर्नुपर्ने रहेछ, आफ्नो धर्म संस्कार संस्कृतिलाई चाहिँ कतिको माया गर्नुपर्ने रहेछ, कस्तो योगदान गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ सिक्दै जान्छन् र विचार पनि फराकिलो हुन्छ, सोचाइ पनि फराकिलो हुन्छ। या त हामीले फकल्यान्डको युद्धमा लडेको फोटोहरू राखेर, कारगिलको युद्धमा लडेको फोटोहरू घरमा राखेर, सात समुद्र पारी लडेको युद्धको फोटोहरू चाहिँ राखेर त्यस्तो खालको मानसिक रूपले गुलामी हुने खालको फोटोहरू अब हामीले राख्नु हुँदैन। विचार फराकिलो हुने, बुद्धि आउने, विद्वान हुने, वैज्ञानिक हुने त्यस्तो खालको चाहिँ हामीले फोटोहरू हामीले राख्दै जानुपर्छ। र हाम्रो घोषणापत्रमै उल्लेख भएको कुरा भएको कारणले अब हामीले योलाई स्वागत योग्य, जस्तै बौद्धको जुन एउटा संस्कृति छ त्यसले मात्रै हामीलाई जोड्न सक्छ। संसारलाई जोड्न सक्ने भनेकै बुद्ध संस्कृति हो, बौद्ध संस्कृति हो। किनकि नेपाललाई जोड्ने भनेको बुद्धलाई मात्रै सबैले चिन्ने गर्दछ। यसकारण यो एउटा राम्रो काम भएको छ, स्वागत योग्य भएको काम भएको छ। अरू नयाँ काम कुरोहरू केही पनि आउँदैन। र अब राजनीतिक दलकै कुराहरू गरौँ भने सबै राजनीतिक दलहरू त बाहुन क्षेत्रीयहरूले नै सञ्चालन गरिरहेका छन्, सबै पार्टीको नेतृत्व तहमा उनीहरू नै छन्। तर अहिले बाहुन क्षेत्रीयलाई पनि के रोग लागेको छ त भन्दाखेरि बाहुन क्षेत्रीलाई एउटा पतन हुने रोग लागेको छ। त्यो उन्नति प्रगतिको रोग होइन, त्यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ मेग्लोमिनिया भनिन्छ।
मेग्लोमेनिया भनेको चाहिँ पैसाको घमण्ड, सत्ता र शक्तिको उन्माद, त्यो अहंकार बढेर आउँछ अनि तानाशाही बन्ने चाहिँ के आउँछ भन्दाखेरि जोस चल्छ। यसकारण अहिले उनीहरूको मुखबाट चाहिँ के सुनिन्छ त भन्दाखेरि जङ्गबहादुर बन्ने भन्छ, कोही कोही चाहिँ पृथ्वीनारायण शाह बन्ने भन्छ, कोही चाहिँ हिटलर बन्ने भन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि त्यो मेग्लोमेनिया भन्ने रोग लागेपछि त्यस्तो हुन्छ। त्यो त उन्नति प्रगतिको बाटो त होइन, त्यो ढिलो छिटो पतनकै बाटो हो। यस कारणले अहिले उनीहरूमा एक खालको त्यो अहमता बढ्नु र जस्तै त्यो एमालेबाटै फुटेर जाने, बागी भएर जाने, काङ्ग्रेसमै बसेकाहरू अहिले बागी भएर चाहिँ विद्रोह गर्ने होइन, माओवादीबाटै विद्रोह गरेर जानेहरूले पनि पार्टीहरू खोल्दै होलान्, एउटा समूह बनाउँदै होलान्, विद्रोह गर्दै होलान्। त उनीहरूले त झन् 10 गुणा उनीहरूको हातमा शासन सत्ता पुग्यो भने त 10 गुणा उनीहरूले चाहिँ चोरी गर्छ, भ्रष्टाचारी गर्छ। सबै अगाडिकोले गरेको देखेछ उनीहरूले, त यो मौका हामीले खेर फाल्नु हुँदैन भनेर उनीहरू डबल उनीहरूले भ्रष्टाचार गर्छ, लुट्छ। त्यो काम गर्नको लागि चाहिँ उनीहरू अगाडि बढिराखेको छ। र यसमा हाम्रो मान्छेहरूले, आदरणीय आमा बुबा दिदीबहिनी साथीहरू, तपाईँहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक अरूमा तपाईँहरूले अब विश्वासै नगर्नुहोस्। मङ्गोल नेसनल अर्गनाइजेसनलाई अब एकपटक विश्वास गरेर हेर्नुहोस्, एकपटक त अग्नि परीक्षा गर्नुहोस्। तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई जिताएर हेरौँ न, यसले पनि केही गरेन भने त अब चाहिँ केही पनि नहुने रहेछ यो देशमा, साँच्चै सरापेकै रहेछ कि यो मुलुकमा भन्ने कुरा हुन्छ होइन। तर एकपल्ट मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँहरूले भोट दिएर जिताएर हेर्नुहोस्। अब जिताउनु त पक्कै पनि जिताउनुहुन्छ, किन सबै बाटो नै टुङ्गियो, कसै विश्वास गर्ने ठाउँै छैन, कसैले हेर्ने ठाउँै छैन, सबै पार्टीलाई हेरिसक्नुभयो, सबै नेताले हेरिसक्नुभयो। मङ्गोल नेसनल अर्गनाइजेसनलाई त्यो यो आफ्नै घर हो, यो आफ्नै सङ्गठन हो भनेर चाहिँ तपाईँहरूले अब एकपटक छातीमा हात राखेर चाहिँ अब समीक्षा गर्नुहोस्। आजसम्म हामी मङ्गोल नेसनल अर्गनाइजेसनलाई जितायौँ न, अब जिताउँदा के हुन्छ भनेर पनि तपाईँहरूले बहस गर्नुहोस्, छलफल गर्नुहोस्, आफ्नो मनले आफ्नो मनलाई सोध्नुहोस् र निर्णय गर्नुहोस्।